हिजो हामीले के भनेको थियौँ भनेदेखि हाम्रो क्याबिनेटले फैसला गरेको हुन्छ, कुन न्युज आजै भनिहाल्ने, कुन चाहिँ यो चाहिँ तपाईँको कार्य सम्पादन नियमावली अन्तर्गत 24 घन्टाभित्र के अरे प्रसार गर्ने भन्ने हुन्छ। हिजो हामीले तिनवटा चाहिँ मात्रै आज चाहिँ भन्ने, बाँकी चाहिँ आज भन्ने भन्ने कुरो थियो। त्यसैले मैले चाहिँ के अरे गभर्नर नियुक्तिको लागि सिफारिस गर्ने चाहिँ तिनजनाको चाहिँ नाम भनेको थिएँ, मैले सिफारिस समितिको नाम भनेको थिएँ होइन। त्यस्तै अर्को मैले के भनेको थिएँ, यो
सङ्क्रमणकालीन न्याय सम्बन्धी भन्नुभएको थियो, तिनवटा
सङ्क्रमणकालीन चाहिँ टिआरसी सम्बन्धी चाहिँ तपाईँको त्यसमा पनि दुईवटा चाहिँ हाम्रो आयोगरै बेपत्ता छानबिन आयोगको चाहिँ प्रमुख र सदस्यहरू अनि सत्य निरूपण तथा मेलमिलाप आयोगको चाहिँ अध्यक्ष र चाहिँ सदस्यहरू। सिफारिसको लागि जुन सिफारिस समितिको बनाएको थियो नि, त्यो सिफारिस समिति पहिले पनि बनेको यो सिफारिस समिति हो, तर यसको कार्यावधि सकिएको थियो होइन। हामीले हिजो फेरि बिहान तिनै दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डजी अनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरजी अनि नेकपा एमालेका अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओलीको बिचमा फेरि सहमति भएर पुरानै कमिटीलाई सिफारिस समितिलाई कन्टिन्यू गर्ने र यो काम अब चाहिँ चाँडै सक्ने भनेर सहमति भएको। यो एकदम सुखद कुरा थियो। त्यस कारणले यो पनि हामीले आजै भन्नुपर्छ भन्ने थियो होइन। त्यस कारण यी कुराहरू भनेको बाँकी अरू कुराहरू चाहिँ हामीले आजै भन्नुपर्ने थियो। त्यो भएर मैले चाहिँ आज मसँग छैन भनेर भनेको।
जस्तो यसमा थप्न चाहेँ मैले, कुलमान घिसिङलाई हटाएपछि एक खालको आक्रोश पहिलेदेखि नै थियो, त्यो आक्रोशमा सरकारले मलजल गर्यो भन्ने एक खालको मान्यता स्थापित भएको छ र आज पनि सडकमा विद्यार्थी सङ्गठनहरू, नागरिक समाजहरू र सामाजिक सञ्जालमा त तपाईँसँगै सत्ता सहकार्य गरिरहेका नेपाली कङ्ग्रेसका महामन्त्री लगायतहरूको र त्यसै गरी वरिष्ठ नेताहरूको एक खालको असन्तुष्टि जाहेर भएको छ। त्यहाँ झन् मलजल भयो, यो असन्तुष्टिलाई चाहिँ सरकारले झन् यसलाई मलजल गर्यो, यसलाई हुर्कायो अर्थात् यसलाई बल पुर्यायो भन्ने छ। यसबाट सरकारलाई कतै न कतै घाटा भइरहेको छ भन्ने विश्लेषण छ। यसलाई चाहिँ सरकारले कसरी लिएको छ?
हामीले यो सबै चिजहरू सुशासनसँग जोडिएको विषय हो होइन। सरकारले मन्त्रीपरिषदले जे निर्णय गरेको छ त्यो निर्णयले सुशासन प्रवर्धन हुन्छ, हाम्रो कामहरू राम्रो हुन्छ भनेर उसले आफ्नो कार्य सम्पादन जे अधिकार प्राप्त गरेको छ नेपाल सरकारले त्यही अधिकार प्रयोग गरेर काम गरेको हो। अब यसमा चाहिँ हामीले हरेक चिज चाहिँ यो हामी व्यापारी होइनौँ नि, नाफा र नोक्सान हेरेर भोट गर्ने होइन। जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन, परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ।
सडकलाई कसरी हेर्नु भएको छ? सडकमा निस्केका छन् मान्छेहरू,
सडक त मान्छे त यो लोकतन्त्रमा निस्कन सकिहाल्छ नि। सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, त्यो गर्न सकिहाल्छ। त्यसलाई हामीले अनौठो मानेको पनि छैनौँ होइन।
कङ्ग्रेससँग कतै न कतै यसले अप्ठ्यारो पार्छ कि कङ्ग्रेससँग?